घुमायो घुमायो सबैले, घुमेन नि मेरो त। फाइनली अब सनराइज पनि हेऱ्यो। यो चाहिँ स्तूपा हो होइन। रुमहरू यही थियो, देखिहाल्नु भयो। यो चाहिँ नेक्स्ट डे हो, हामी चाहिँ हिजो नै आएको होइन। अब यहाँ हिजो हामीले बस सैलुङ भन्ने ठाउँ चाहिँ डाँडा चाहिँ नछुटाउनु होला होइन, एकदमै रमाइलो, बबाल रमाइलो छ। दोलखाबाट हामी चेकआउट हुन लागिरहेको छौँ सैलुङबाट। अब यहाँनिर साइडमा देख्नुहुन्छ लाइटहरू पनि जड्नु गर्दो रहेछ र एकदमै राम्रो छ कि। ए ग्रेट वाल अफ चाइनाको जस्तै बनाउँदैछ, निकै लामो नै छ यो, तलै नै झर्छ। अनि यता चाहिँ यहाँसम्म मात्रै बनाएको रहेछ अहिले होइन, माथितिर पनि बनाउने एकदमै। हामी चाहिँ दोलखा जिल्लामा छौँ होइन, दोलखा जिल्लाको सैलुङ भन्ने ठाउँमा एकदमै रमाइलो गरेर आइरहेको छौँ। सनराइजहरू पनि हेऱ्यो, यता यस्तो डाँडाकुँडामा हामी घुमिरहेको छौँ। उहाँ माथि स्तूप पनि देख्न सकिन्छ होइन। सो यो चाहिँ बेसिकली के भने होइन, पृथ्वीको चाहिँ माझ भागमा पर्छ अरे कि होइन, एकदमै मिडलमा पर्छ अरे। अनि त्यही भएर चाहिँ यहाँनिर यस्तो 100वटा जुरोहरू डाँडाहरू छ कि यस्तो तरिकाले। अनि त्यही भएर यस्तो रमाइलो देखिन्छ कि बबाल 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 रमाइलो कि। सबै साथीहरू होइन इन्जोय रमाइलो गरेर आइरहेछन्। कतिवटा डाँडा देखिन्छ यहाँबाट चाहिँ होइन। अलराइट, सो गाइज हामी अहिले चाहिँ झर्दैछौँ होटल चेकआउटको लागि होइन। हामी चाहिँ सैलुङको डाँडा हिँड्थ्यौँ। सो अहिले चाहिँ सैलुङको डाँडा जानुको लागि यस्तो तरिकाले सिँढी चाहिँ व्यवस्थापित गर्दै रहेछ यहाँ होइन। एकदमै राम्रो जो कि होइन, किनकि बाटो अलिकति अप्ठ्यारो छ नि त। जो सनराइज हेर्नको लागि त अब बिहानै नै हिँड्नुपर्ने हुन्छ, अलमोस्ट 4-5 बजे नहिँड्ने हो भने त सनराइज देखिनु इम्पोसिबल हुने रहेछ माथि गएर। त्यही भएर यो सिँढी चाहिँ होइन अलिकति पर्यटकहरूलाई राम्रो तरिकाले होइन आवत जावतको लागि सुविस्ता होस् भनेर बनाइदिएको हो रहेछ होइन। साइड साइडमा देख्नुहुन्छ लाइटहरू पनि जड्नु गर्दो रहेछ र एकदमै राम्रो छ कि। ए ग्रेट वाल अफ चाइनाको जस्तै बनाउँदैछ, निकै लामो नै छ यो, तलै नै झर्छ। अनि यता चाहिँ यहाँसम्म मात्रै बनाएको रहेछ अहिले होइन, माथितिर पनि बनाउने एकदमै तयारीमा छ। र यो चाहिँ धेरै माथि नै जानुपर्छ अझै पनि। यो पनि अलमोस्ट 1 किलोमिटर जति चाहिँ बनाएको नै रहेछ कि, यस्तै पुरै धेरै हिँड्नुपर्छ। अब हामी चाहिँ यहाँबाट सिधै जाने होइन। तल यो चाहिँ कहाँबाट भन्दाखेरि जस्तो रोड ट्याक्क सकिन्छ नि, रोड सकिने बित्तिकै सिँढी बनाउनु सुरु गरेको रहेछ कि। अनि त्यसपछि माथि नैसम्म चाहिँ अहिले चाहिँ पुगिहालेको छैन होइन, यहाँ नजिकैसम्म चाहिँ छ। तर यहाँदेखि माथि पनि हल्का होइन त्यो प्राचीन टाइममा बनाएको होइन पुरानो पुरानो सिँढीहरू छ, त्यहाँबाट चढेर जान सकिन्छ। यहाँ चाहिँ यस्तो नै छ होइन, पुरै सिँढी सिँढी नै हो, बिचमा यस्तो रोकिने ठाउँहरू बनाएको छ। यहाँबाट देखाउन सक्नुहुन्छ सबै ठाउँको होइन हिमालहरू होइन, पुरा तरिकाले चाहिँ देख्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ फोटो खिच्नुपर्छ सम्झी एउटा।
यताउता सबै हिमाल नै हिमाल हो वरिपरि पुरै।
यता आउनु।
ल ठिक छ गाइज, अब हामी होटलतिर जाउँ होइन, होटलमा गएर चेकआउट गरेर फेरि काठमाडौँ लाग्नु।
गाइस
सो गाइज अब होटलबाट हामी चेकआउट गर्दैछ होइन, अब यहाँबाट निक्लिने, यो चाहिँ पक्रिनु। अब यहाँबाट चाहिँ हामी खाना चाहिँ अब हामी कहाँ खाने रे, मुडे कि कहाँ रे, मुडेमा खाना खाने भन्ने बिहानको लन्च हो।
मुडे।
सो अब यहाँबाट चाहिँ हामी निक्लिन लागिरहेको छौँ। यहाँको अब हामी चेकआउट गर्छौँ होटल होइन। अब हामी बसेको रुमहरू यही थियो, देखिहाल्नु भयो। सो यो चाहिँ नेक्स्ट डे हो, हामी चाहिँ हिजो नै आएको होइन। अब यहाँ हिजो हामीले बस्यो, इन्जोय गऱ्यो, बबाल रमाइलो भयो। अब time to say good bye to this Sailung Dolakha. Okay,
Okay, अब हामी कहाँ गएर भेट्छौँ?
अब उतै मुडेतिर जाउँ।
मुडे।
सो गाइज अब चाहिँ दोलखाबाट हामी चेकआउट हुन लागिरहेको छौँ सैलुङबाट। अब यहाँनिर गएर चेकआउट गरौँ। दाइ हाम्रो पनि चेकआउट गरिदिनु पऱ्यो।
कति नम्बर हो तपाईँको?
रुम नम्बर 9 है, रुम नम्बर 9 होला हाम्रो
तिमीलाई हाल्दैन मैले। 24 भयो।
है। Thank you है दाइ अलिकति। ल गाइज अब चेकआउट पनि भयो, अब निक्लिनुपर्छ।
मोबाइल पनि त एकचोटि
आहा, सो हाम्रो बाइकहरू यहाँ छ, स्टार्ट होला कि नहोला, चिसोले गर्दा start. What is this guys? ल अलराइट गाइज है त, चेकआउट भयो। अब यो होटलमा बसिरहेको थियो हामी, अब लाग्नुपर्छ है गाइज। दोलखाबाट छुट्टी लिने बेला भएको छ। ल see you guys, love you Dolakha. घुमेन नि मेरो त। अलराइट गाइज, घुमायो घुमायो सबैले,
सो अलरेडी गाइस अब हामी दोलखाबाट निक्लिँदैछौँ काठमाडौँको लागि। सो अगाडि जानुहुने दाइहरू पनि यतै नगरकोट साइडको रहेछ, माथि हामी भेट भएको थियो होइन सैलुङ डाँडामा। सो अब हामी चाहिँ उहाँ सबैसँगै जाउँ न त भनेर सल्लाह भएर हामी सँगै हिँडेको। 6वटा बाइक भयो है त गाइस। बाबाई दोलखा सैलुङ लाग्यो अब काठमाडौँतिर है त। 3 दिनपछिको ट्रिपपछि अब हामी निक्लिँदैछ है गाइस। पछाडि नै छुट्यो त है। सो गाइस पछाडि आउँदैछन् हाम्राहरू पनि, उनीहरू I think double double single load र डबल लोड दुइटै छ क्या र तलतिर अझै गाह्रो छ रोड। सो गाइस देख्न सक्नुहुन्छ यतातिरको अब यो यस्तो छ दोलखा जिल्ला चाहिँ। हामी चाहिँ दोलखा जिल्लाको मेन पोइन्ट आइगयो। त्यो मान्छे चाबी झऱ्यो, त्यो मान्छेको बाइकको चाबी झऱ्यो क्या र थाहै पाएन।